नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो न्यू भ्लगमा। आज चाहिँ मैले दिउँसोको 12 बजेदेखि भ्लग सुरु गर्दैछु। म चाहिँ आज मेरो एउटा माइतदेखि अर्को माइती गाउँसम्म जाँदैछु, त्यो पनि 2-3 घन्टा जङ्गलको बाटो हिँडेर, जङ्गल अनि खोला नालाको बाटो हिँड्दै म अर्को माइतसम्म जाँदैछु। त्यो सफरलाई देखाउँदैछु हजुरहरूमाझ, हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। आजको भ्लग चाहिँ अब कन्टिन्यू हुन्छ। साथीहरू, हामी चाहिँ अब हिँड्न लागेको घरदेखि। यो भाइ सँगसँगै जाने हो, त्यहाँ मेरो छोरी चाहिँ भदा भदानी छोडेर हामी जाँदैछौँ, यिनीहरूलाई छोडेर।
म त अक्सिजन
त चाहिँ ऊ रेडी छ सबै, हामी चाहिँ हिँड्न लाग्यौँ है साथीहरू। म पनि रेडी भएको। यो टिका चाहिँ हाम्रो घरबाट कोही जाँदाखेरि घर लगाइदिने चलन छ, किन लगाएको भन्नुहोला साथीहरू।
चिनी चाहिँ
साथीहरू, हामी चाहिँ अब हिँड्न लाग्यौँ है, झोला बोकेर, जङ्गलको बाटो झोला बोकेर जानुपर्छ साथीहरू। यस्तै छ, अब भरिया भएर जाने हो, भरिया जङ्गलको बाटो भरिया भएर जाने हो साथीहरू। यता छ यी जेब्रा छ, अनि यता मैले बोकेँ, यता यति ठुलो झोला छ यी साथीहरू।
पानी भाइले बोक्ने लौ, अरे पानी छोप अरे पानी तिमीले बोक्ने हो अरे नि त। पानी भाइ बोक्ने हो।
भरिया दाइले बिसाउने भाइ भन्दै जाने हो साथीहरू आज त। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ।
बोल्ला नि होइन?
ल
हेल्थीको जता कतै गर्दैन।
बाई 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 बाई, ल
म देखिनँ के।
Bye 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 bye
by by.
बाई कति
ल साथीहरू, हामी चाहिँ लाग्यौँ है। ल बस ल
bye bye.
ल। साथीहरू, हामी चाहिँ अब भरिया भएर लाग्यौँ है।
त्यहाँ फेरि आजको आजै मासु नल्याउने
नदुकुरा नदुकुरा, उसलाई त त्यसको पिर छ पो, अरूको नै। एकैछिन दिदीको बुझ्यौ।
लान्न होला झन्
छोप्नु त पहिला यो छोप्नु त।
फेरि तिमी जोलिन्थे
साथीहरू, यहाँ बाटो अप्ठ्यारो भएर यस्तो छ, नमानेर हिँड्दिनँ भन्छ, डर लाग्यो बाटोमा। यस्तो छ बाटो नि,
हजुर
म त सक्दिनँ क्या त सक्दिनँ।
बाटो अलि अप्ठ्यारो छ। धार्जै धार्जै हिँड नानी, तल सोइलाको यस्तो हिँड्छ, कोहीलाई नहिँड्दो सुक्ख।
ठटाइ ठटाइ भन्ने
यिनीहरूले यहाँ अलि अप्ठ्यारो छ र लोड्छ कि भन्ने भएर।
अरू भूतले ल
यता हेर्नुहोस्, यहाँ भरिया हो यो भरिया।
हजुर
हाई भरिया
धेरै हिँड्नुपर्छ साथीहरू, कसरी जाने हो पुग्ने हो। झोलाहरूसँगै पानी नपर्दै हुन्थ्यो अरूभन्दा नि।
मम्मी यहाँ म
पख त पख त पख त, नि तिमी कसरी दिनु त, खै दिने बसेर खायो बसेर।
मम्मी पानी
साथीहरू, यो चाहिँ हाम्रो पँधेरो हो, पानी खाने पँधेरो। यतैबाट जाने हो हामी, पानी पनि खाइयो। भाइले चाहिँ झोला मिलाउँदैछ, झोला मिलाउँदैछ। नानी बाबुहरू चाहिँ अगाडि गइसकेका छन्, उता हामी चाहिँ जाँदैछौँ साथीहरू। थाहा छ मलाई। हामी चाहिँ साथीहरू यो बाटो झर्ने है। आजको मौसम भन्नुपर्दा साथीहरू हेर्नु त एकदमै राम्रो छ। अनि यो चाहिँ हाम्रो पँधेराको सिमलको बुटो खोला, एक खोलो हुँदै हुँदै खोला पारीतिरै यतातिरबाट हामी यता जाने है साथीहरू। यो खोलो छ नि, अनि यो खोलाबाट यसै माथि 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 निस्केर ऊ माथि जाने हो, अनि ऊ त्यो डाँडामा पुग्ने है साथीहरू हामी। अब हामी चाहिँ लाग्यौँ। होइन होइन, टौली नि धार्जै हिँड धार्जै।
को
दिदीहरू हो के, पिङ्का दिदी पिङ्का। साथीहरू यहाँ भदैनीहरूले बोलाइराखेका छन् है, लिन आएका छन् उहाँ खोला पारिनिर, त्यही भएर बोलाउँदैछन्। मलाई चाहिँ लिन आउनुपर्छ, त्यही भएर केट बच्चा बच्चीसित। बाबु अलि खासै हिँड्न सक्दिनँ अप्ठ्यारो बाटोमा,
म पिउनु सक्दिनँ।
अनि झोलाहरू पनि छ, त्यो कारणले लिन आउनुपर्छ कि। उसले चाहिँ मलाई पनि चाहियो भन्दै रुँदै गरेछ।
मलाई पनि।
यता हेरिदिउ त, ल नमस्ते गरिदिउ त। के चाहियो अरे? यहाँ भनिदिउ र बल्ल दिन्छ अरे दादाले। यता यता हेरेर भनिदिउ र।
किन
ल्याइदिएको एउटा चार। हेर्नु त साथीहरू फडेल कति छ हाम्रोतिर। फडेल अति हुन्छ है साथीहरू, एकदमै हुन्छ फडेल, तर टिप्न पनि सक्नुपर्छ।
लौन त अनि कहाँ दो मेरो यार।
झर
साथीहरू उहाँको खाचारी छ है फरेल खानालाई। फरेल खानु अन्त म त फरेल लिएर आएछु टिपेर जाँदै जाँदै खानालाई मिठो हुन्छ त्यो भएर के।
म दिन्छु कहिले।
अझै झर्दैछौँ है साथीहरू। मेरो छोरो चाहिँ हिँड्न सक्दैन खासै, सानो छ नि त, हातमा छोपेर हिँड्न पर्छ यी, नत्र लोटिन्छ यस्तोमा हो नि त कान्छा। उनीहरू त दुगुरै फङ्गाले। यस्तो रमणीय छ ठाउँ छ ए साथीहरू हाम्रो गाउँतिर त। अँ खोलो छ, खोला, यी वन जङ्गल रमाइलो। अनि हामी चाहिँ यो उकालो उकालो माथि पुग्ने हो है साथीहरू। यहाँ खोला झर्दैछौँ बल्ल हामी। साथीहरू यो बर चाहिँ हाम्रो बुवा आमाले लगाउनु भएको बर हो है। पिपल चाहिँ मर्यो। हाम्रो चाहिँ यतातिर बाटोमा बर पिपलहरू लगाउने चलन छ। मेरो बुवा आमाले पनि लगाउनु भएको थियो। अनि बर त यति ठुलो भयो, तर पिपल चाहिँ मर्यो। पिपल यतानिर थियो, अनि त्यो पिपल चाहिँ मर्यो, बर चाहिँ बाँचेको छ है साथीहरू। नदुगुरा छोरो लोटिन्छ, यता हेरिदिउ त, यता हेरिदिउ त। बाइले। साथीहरू हामी चाहिँ खोला आइपुगेका छौँ। खोलामा यसरी खेत रोपिसक्नु भएको छ, आधी चाहिँ भाँजै छ, आधी चाहिँ यसरी खेत रोपेर भ्याइसक्नु भएको छ खोलानिर नि। अनि पारीतिर पनि खेत रोपेर भ्याइसकेको छ साथीहरू। हामी चाहिँ खोला आइसक्यौँ। कान्छा त्यहाँबाट लोटिन्छ नि, त्यहीँ बस, म यता आएर पुग्छु। मेरो बाबु चाहिँ सहिलो बाटो देखेर दुगुरिहाल्यो, कति दुगुरी छ है कान्छा, पख नदुगुरा लोटिन्छ। ऊ उहाँ भदैनीहरू पनि आएर बसिसकेका छन् मलाई लिनको लागि। साथीहरू कति राम्रो छ हेर्नु त खोला नालाको दृश्य। हजुरहरूलाई प्राकृतिक सौन्दर्य कतिको मनपर्छ? के भयो? उहाँ आएर बसिसकेछन् भदैनीहरू, मलाई पर्खेर बसेछन् साथीहरू। साथीहरू यहाँ पनि फडेल छ है साथीहरू, अहिले टिपौँला। फडेलै फडेल छ बाटैभरि साथीहरू, खुसी भएर यस्तो छ। नमस्ते नमस्ते। यहाँ भदैनीहरू यस्तो छ लजाएर यिनीहरू मलाई लिन आएका भदैनीहरू हुन्। यो भाइ बहिनी मस्त सँगै आएको हो, उहाँ आमा बुवाको घरमा जानलाई। यिनीहरू लजाएर यस्तो छ साथीहरू। लजाछन् कि मेहन्दी देखाएको छ, मेहन्दी देखाएका रहेछन्। ए मेहन्दी देखा रहेछन्। मेरो ठुलो दाइको छोरीहरू हो है साथीहरू यिनी दुइटी, जेठी र कान्छी।
यहाँ चाहिँ जेठी यहाँ कान्छी सबभन्दा।
म भदा भदैनीको धनी छु है साथीहरू। दाइ भन्ने दुइटा मात्रै हो, भदा भदैनी भन्ने 6-7वटा छन्। धनी छु म भदा भदैनीको, म भने एउटी हो साथीहरू। लुकेर यस्तो छ है, बाउको बाटैभरि देखिँदै जानुपर्छ, किन लजाउनु पर्यो? मैले बाटैभरि बनाउँदै जाने, किन लजाएको छौ? साथीहरू हामी अमिलो लिएको छौँ।
विमल दिदीले मेरो जुत्ता खानुहुन्छ, तपाईँले पनि खानु।
अमिलो खान थाल्यौँ है।
के भन्नुहुन्छ? जुठो नुनतिर खानेको
खानुहुन्छ नि त।
अमिलो खाने कार्यक्रम चलिरह है साथीहरू।
त्यो कान्छो यहाँसम्म मेहन्दी लगाइदिएको है।
साथीहरू यो चाहिँ खेतमा जाने कुलो हो है। हाम्रोतिर कुलो भन्छन्, तपाईँहरूकोतिर के भन्नुहुन्छ? यतातिर खेतहरू गएको छ अनि उहाँ चाहिँ खोलामा गइसकेका छन् है साथीहरू। उनीहरू चाहिँ खोलामा गइसकेका छन्, म त यसो पछि रोकेको थिएँ। त उचालेर लैजा के, ए उचालेर लाने बेला त अब कपडा रुझाउँछ। साथीहरू खोलामा आइसकेका छौँ हामीहरू चाहिँ। उतातिर खेत रहेको छ, उतातिर खेत छ, अनि यतातिर हुन्छ यहाँ चाहिँ खेत छ। ए पख, यहाँ चाहिँ खोलो छ है साथीहरू। खोलो तर्दैछन्, खोलो तर्दैछन् साथीहरू। यहाँ भदा भदैनीले नानी ल हिँड। धमिलो आएको छ है साथीहरू खोलो चाहिँ। उनीहरू चाहिँ खोलो तरेर भइसकेका छन्। म चाहिँ खुट्टा भिजाउन, ए नानी छिटो हिँड, अब भयो साथीहरू। ए पानी लाने होइन,
उता खोला साफ छ म यहाँ
उसमाको लाने होइन र मुलमाको।
उता खोला आँखा खोज्यो।
के भयो र?
खै फुगर यहाँ।
आँखो घच्यो खै? क्या दिदीले लैछ क्या दिदीले? नानी उता नजाऊ। पानी भनेपछि हुरुक्कै खेल्न खेलाउनला। ए कान्छाले पानी खेलाएको छ। साथीहरू यस्तो जङ्गल छ है, हामी जाने बाटोमा चाहिँ यति धेरै जङ्गल छ। भनेपछि हुरुक्कै हुने मान्छे हेर्नु त साथीहरू, पानी त देख्नै हुन्न, देख्नै हुन्न। तपाईँहरूको नानी बाबु यस्तै हो कि मेरो मात्रै हो? साथीहरू हामी चाहिँ झोला बोकेर उकालो बाटोतिर लाग्छौँ है। यहाँ पनि कुलो छ है, खेतमा जाने कुलो। हामी चाहिँ अब उकालो बाटोतिर लाग्नुपर्छ। ए यसरी झोला बोकेर राम्रो जाए।
खोला
यता हेर त। ए अब यी बोकेर यसरी जानुपर्छ साथीहरू। बाटैभरि काँडै काँडा हुन्छन्। ए काँडा यस्ता छ नि। बाटो पनि अप्ठ्यारो हुन्छ साथीहरू, अप्ठ्यारो छ। जङ्गलै जङ्गल जानुपर्छ। धेरै धेरै भिडियो कन्टिन्यू गर्न त नसकौँला, थोरै थोरै क्लिप देखाउने छु है साथीहरू। यसरी हामी चाहिँ उकालो बाटोतिर लाग्यौँ। मलाई चाहिँ एकदमै सास बढ्छ साथीहरू।
नन्द पुनको ए त्यति सजिलो रहेछ। मैले धेरै
साल पलाएर यस्तो छ साथीहरू बाटैभरि। उनीहरू त माथि पुगिसके। धौ भएछ साथीहरू। यता यहाँ रिसिएर कस्तो छ भिडियो बनायो भनेर नबनाउने रे, लाज लाग्यो रे। यिनी पुङ्कुले कस्तो लुकी लुकी हेरिस् नि। ए दुगुरो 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 दुगुरो, भागो भागो। म चोर होइन, किन त्यस्तो भन्नुहुन्छ दिदी? अरे आर्मी बन्ने अरे मेरो भाइ। हेर्नु साथीहरू, भागो।
साथीहरू फर्स्टै उम्को छ, उनीहरू चाहिँ उहाँ पुगिसकेका छन्। हिँड्ने क्रम जारी छ साथीहरू। अगाडि बनाएको धौ भयो अरे, त्यही भएर पछाडि बोक्न लागेछ। पछाडि जस्तो सजिलो नै के हुन्थ्यो र साथीहरू बोक्नलाई, अगाडि त सकिँदैन नि त। साथीहरू पसिनै पसिना भइएको छ। टिको पनि बगेर यस्तो भएछ साथीहरू। लास्टै सक्दिनँ म साथीहरू, मोटो मान्छे भएपछि यस्तै हुने रहेछ। त्यही भएर तपाईँहरू म नमोटाउनुलाई साथीहरू। भारी केही पनि बोकेको छैन, तर हिँड्नै सक्दिनँ साथीहरू। धार्जे धार्जे हो म हिँड्ने। शरीर त फिट नै राख्नुपर्छ साथीहरू, हिँड्नलाई अलि गाह्रो हुन्छ होइन भने, त्यसैले अलि फिट रहनु होला। म त यस्तै भइहालेँ।
दिदी हो
साथीहरू हामी चाहिँ एकछिन रेस्ट गरेर बसिरहेका छौँ।
यिनी ल्याइदिनु उनीहरूको जङ्गलभरि त।
हुन्छ, हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ है बिच बाटोमा।
थाहा हो हामी मैले उहाँ यस्तो उ गरेको त
भनेर
2 घन्टा जति हिँडेपछि च्याउ पनि भेटाएछौँ थोरै थोरै।
भनेको कि हामी भनेको थाहा छ त्यहाँ के अरे त्यो पटल टोला हो
भन्छु आधाले
यस्तै छ, हामी चाहिँ रेस्ट गर्दैछौँ।
त्यहाँ के भन्छ नि त्यसको हो त्यहाँको मेरा भजनीहरू हुन् भने
साथीहरू लास्टै घाम भयो, सालै सालको जङ्गल छ साथीहरू, त्यही भएर एकदमै घाम हुन्छ। उनीहरू चाहिँ वहाँ पुगिसके। घाम हुन्छ एकदमै, अनि घाम अनि उकालो बाटो धौ पनि एकदमै भएको छ। हजुरहरूलाई हल्का सफर पनि देखाउँदै हिँड्दै गरिरहेका छौँ साथीहरू।
हुन्छ
हामी आएको बाटो यस्तो छ है। हामी चाहिँ हिँड्दै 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 3-4 घन्टा हिँड्नुपर्छ साथीहरू, अनि बल्ल मात्रै पुगिन्छ।
अरू कति मान्छे
गर्मी छ साथीहरू, लास्टै आइज।
मम्मी त्यो चाहिँ भेट्यो।
राम्रो भयो च्याउ भेटेको भए।
यस्तो हिरो जस्तो मान्छे अहिले म अलि उसमा के
साथीहरू लास्टै धौ भयो, च्याउ भेटिँदैछ यो हल्का। अनि च्याउ भेटिँदैछ बाबा के छोड्दै
छोडिदिने
नदेखाउनु
लाज लाग्यो रे साथीहरू, कति धौ भयो। साथीहरू हामी चाहिँ एकछिन रेस्ट गर्नको लागि बसेछौँ है।
भाँडो गर्नु
उसलाई धेरै लाज लाग्ने अरे, त्यही भएर खालि मुख छोपेको छोपेको गर्छ। लास्टै धौ भयो साथीहरू, 3-4 घन्टा हिँड्यौँ, धौ भयो।
अन्त सिन्मीको तिमी बल
बाबु सुत्न खोजेर यस्तो छ,
हामीले त्यो भएन
यस्तो छ साथीहरू। बाटैबाट हामी आउने बाटो जङ्गलै जङ्गल, अझै हामी
पाँचवटा दिन्छ
झन् यहाँ यत्रो झन् यत्रो
त्यहाँ जङ्गल, त्यति जङ्गल काट्न छ अझै हामीले साथीहरू।
त्यतिको दिन नि के होला सेतो किन नपर्ने
उसलाई निद लाएर बाबुलाई बाटोमा हिँड्दा हिँड्दै यस्तो छ है।
विमल ल्याइदिएको अर्को टी सर्ट ल्याइदियो भने टी सर्ट नै त्यो हाफ टी सर्ट
सबै दौबार यसरी बसेछौँ साथीहरू। हेर्नु त कति दौबा छ।
यस्तो ल्याइदियो एउटा कालो यति यतिको जम्बो भनेको त
साथीहरू धौ हो के।
मेरो बाबु निदाएर यस्तो छ, निद लागेपछि के गर्ने। साथीहरू हामीले चाहिँ आँप पनि लिएर आएका थियौँ है, त्यही भएर आँप पनि खाँदैछौँ। देखा आँप खाँदैछौँ है साथीहरू हामीले। लास्टै पानी तिर्खा लाग्यो, पानी त लिएर आएको छौँ, त्यही पनि फेरि छिटो भइन्छ, माथि गएर खानुपर्छ, त्यही भएर आँप खाँदैछौँ। मैले पनि आँप खान थालेँ
म त मासु
साथीहरू। हेर्नु त उतातिर गाउँ अनि सुतेको यस्तो छ। हामी चाहिँ यत्न आइसक्यौँ है। अब पानी आउन आउन खोजेको थियो, त्यही भएर छाता निकालेको तर पानी भने परेन साथीहरू। अब चाहिँ धेरै छैन है हामी मोटर बाटोमा पुग्नको लागि, घर पुग्नको लागि त छ अझै 1 घन्टा जति लाग्छ घर पुग्नको लागि। तर हिँड मोटर बाटोमा पुग्नको लागि भने अब धेरै छैन, अब आधा घन्टा हिँडेपछि मोटर बाटोमा पुगिन्छ साथीहरू। अनि यहाँ माथि गएर हामी चाहिँ एकछिन अझै रेस्ट गर्दैछौँ साथीहरू। लास्टै हिँडो हुन्छ जङ्गलको बाटो हिँड्नको लागि, हिँडिरहे त त्यति गाह्रो नहुने हो, तर कहिलेकाहीँ हिँड्दाखेरि गाह्रो हुन्छ साथीहरू। काँडोले बुझ्यो ल छाता नझिकाएकै भयो।
यो बन्द गरिदिन्छु दाइ।
त्यस्तो हुन पर्छ।
चाहिँ पानी खान ल्याउनु भएको त्यस बिस्कुट तिर्खा लागेको थियो।
साथीहरू हेर्नु त बादल कति राम्रो भएको छ, निलो निलो।
घरहरू के खराब छ।
फाइनल्ली हामी साथीहरू अब जङ्गलको बाटो काटेर मोटर बाटोको साइडमा आउन थाल्यौँ है साथीहरू। फाइनल्ली हामी मोटर बाटोमा आइपुगेका छौँ। अब चाउचाउ खाँदै खाँदै जानलाई यता लुकेर यस्तो छ है
छैन त पिरो छ।
साथीहरू, यस्तो छ है गाउँ।
खुर्सानी राखेको चिपिदिले खुर्सानी छ त्यसो अहिले पिरो हुन्छ, अहिले खुर्सानी खानु त त्यसले खुर्सानी राखेको खाने हो अहिले मालो गरेर खाने है पानी है।
हामी आएको यताबाट हो साथीहरू। साथीहरू हामी चाहिँ यो गाउँ हुँदै यो बाटो यत्नोसम्म आइयो है। अब चाहिँ 5 मिनटमा हामी घर पुग्छौँ साथीहरू। हेर्नु त डाँडा काँडा खोला नाला गाउँ पहाडतिरको यस्तो छ। अनि यतातिर गाउँ छ, यताको साइडमा अलि माथितिर हाम्रो घर हो है साथीहरू। मेरो माइत यहाँ धो भएर यसरी बसेको छ एउटी।
मान्छेहरू।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते
भयो ए सन्चो छु।
भयो, त्यति रोकिदिउँ।
फाइनल्ली साथीहरू हामी घर पुग्यौँ। पानी आयो है साथीहरू, पानी तिर्खा लगाएर।
लगाएको पुरै मेट्यो।
साथीहरू यो चाहिँ मेरो साइली भदैनी हो, साइली भदैनी।
म जस्तो थियो, म जस्तो थियो नि।